ओइ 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 बुन्टु, दामी मन्दिर रहेछ यहाँ चाहिँ, थाहा थिएन।
उता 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 कस्तो दामी रहेछ।
यताको हाम्रो पोखराको भ्यू चाहिँ यस्तो देखिरहेको छ। के त्यो कालो कालो तिम्रो त्यहाँ? Hello everyone, what is up? Welcome and welcome back to my another video. It's me Ajay Shirish Magar. And I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै छु। र आजको अहिलेको भ्यू हेर्नुहुन्छ कस्तो छ पोखराको। यो चाहिँ हाम्रो डे 3 आज हाम्रो। र आजको भ्यू तपाईँहरूलाई देखाउँछु। हिजो चाहिँ पानी परेको थियो, टन्ठुल्लै पानी परेको थियो। र यस्तो छ आजको भ्यू। दामी देखेको छैन त। मलाई पोखरा त्यही भएर मनपर्छ क्या। दिनमा एकचोटि पानी परिदिएपछि शीतल हुन्छ अनि वेदर क्लिन हुन्छ अनि कस्तो हेर्दा पनि हेर्नु न यस्तो आनन्द फिल हुन्छ क्या। यसरी यसरी मजाले बसेर हेर्दा पनि यस्तो आनन्द फिल भइरहेको छ। यी यसरी यो चाहिँ हाम्रो होटल रुमदेखि देखिने बाल्कनीदेखिको भ्यू हो। र यो हाम्रो गाडी, यो गाडीमा हामीहरू पुग्छौँ आज। कता कता पुग्ने हो चाहिँ यो गाडीमा पुग्छौँ। र गाइज आज चाहिँ हाम्रो वे छ जाने ठाउँ चाहिँ सारङकोटको भ्यू पोइन्ट। त्यहाँबाट चाहिँ सनराइज भएको हेर्ने भनेर, भुन्टुले हेर्ने भनेर चाहिँ हामीहरू जान लागेको। यहाँ 6 बजिसक्यो, खै सनराइज कतिखेर हुने हो। दिदीले चाहिँ हामीलाई 4 बजीदेखि उठाएको उठाइरहेछ, तर थाहै नभएको क्या। अब हिजो चाहिँ सुत्दाखेरि 12 1 12:30 भइसकेको थियो नि त, सुत्दा 12 1 बजिसकेको थियो। अनि 4 बजी भुन्टुले उठाउनु लागेको रहेछ, उठ्नै नसकेर म त झन् 4 बजेको 3टा हो कि 2टा अलार्म लगाएको थिएँ, खै एउटा बजेको थाहा पाएन है मैले चाहिँ, सायद बजेर पनि थाहा नपाएँ होला। र अब हामी चाहिँ रेडी अलरेडी भइसकेको छौँ। म जस्ट हामी त दिदीहरूलाई कुरेको मात्र हो, कुरेर हामीहरू जान्छौँ भ्यू पोइन्ट। अनि हामीले चाहिँ होइन हिजो चाहिँ के भन्छ, हिजो चाहिँ हाम्रो खानै हैदराबादीको बिरयानी भएको थियो। तिमीलाई कस्तो लाग्यो के अरे हैदराबादीको बिरयानी?
मिठो।
जेन्युन रियाक्सन, ए जेन्युन रिभ्यू दियो क्या। नर्मल त्यो पर्दैन मिठो भन्नु, मलाई चाहिँ मन परेन है। भन क्या।
मलाई पाल्पाको मिठो लाग्यो।
त्यो मिठो खासै मिठो लागेन हामीले चाहिँ एकदमै। त्यो हैदराबादी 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 भनेर एकदमै धेरै पपुलर छ नि, त्यस्तो जुन जस्तो नाम त्यस्तो काम चाहिँ लागेन मलाई, त्यस्तो खासै मिठो चाहिँ लागेन। नर्मलै चिकनमा भात मिसाएर खाए जस्तो फिल भयो है, त्यस्तो खासै मिठो लागेन। त्यो चाहिँ रिभ्यू चाहिँ मैले जेन्युन दिएको है, किन भन्दाखेरि अब त्यस्तो फेक दिएर ए मिठो छ मिठो छ भनेर फेरि गएर कोही गएर मिठो भएर मिठो मान्दै खायो भने कस्तो के भन्छ डिसपोइन्टेड हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ जेन्युन रिभ्यू दिएको, मिठो लागेन मलाई चाहिँ जेन्युनली भन्दाखेरि होइन, मिठो लागेन है। म अब यो कुरा भुन्टुलाई सोध्छु। भुन्टु रेडी भइसक्यो? Hi guys, hello guys, say hi.
Hello hello, hi, how are you guys? छ्याउ मुखैमा ल्यायो।
ए साँच्ची हिजोको भन्न लाग्यो एकछिन है, हिजो त्यो हैदराबादी बिरयानी कस्तो लाग्यो?
के कस्तो लाग्यो? के अरे
हैदराबादी बिरयानी कस्तो लाग्यो? राम्रो लाग्यो? ए राम्रो छ।
मिठो यहाँ लगा न अर्को।
यता चाहिँ रिभ्यू चाहिँ दिनु न।
ए यहाँ कुण्डो लगाइसक्यो कस्तो एकछिन। ए बिरयानी एकदम मिठो लाग्यो, तर
जेन्युन रिभ्यू दिनु है अहिले।
बिरयानी त्यस्तो नमिठो पनि होइन, मिठो पनि होइन, ठिक्कको लाग्यो। तर हामीले अलिक धेरै नै अर्डर गरेको छौँ नि त, त्यो भएकोले गर्दाखेरि कम्ती अर्डर गरेको हुनु थियो भने झन् धेरै मिठो हुन्थ्यो होला, धेरै भएर चाहिँ ठिक्कको भयो।
मिठो लाग्थ्यो र तिमीलाई?
मिठो थियो।
मलाई चाहिँ मिठो लागेन जेन्युन भन्दा।
छ्या
अघि भनिसकेँ मलाई, अघि भनिसकेँ, मलाई चाहिँ खासै मिठो लागेन।
त्यतिकै ठिकै हो।
किन भन्दा त्यो चाहिँ बिरयानी चाहिँ अलिकति एक्स्ट्रा हुनुपर्ने, जुसी हुनुपर्ने, तर त्यसमा चाहिँ के थियो भनेपछि मासुको ग्रेभी र भात मिक्स गरेर खाए जस्तो फिल भयो है मलाई चाहिँ है। त्यो अब मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन्छ, मेरो चाहिँ त्यस्तो टेस्ट भयो।
हो र ओके टाटा। भोकको तालमा त्यत्रो 12-14 घन्टा गाडीमा हिँडेर कुदेर आएको मान्छेलाई अन्त भोक लाग्दैन?
हामीलाई नि भोकै तालमा खाएको हो भुन्टु, त्योभन्दा अगाडि हो नि, त्यत्रो बिहानभरि नखाएको अनि भोकै तालमा।
ए हो, भएको तिमीहरू
चप्पल लगाए हुन्छ,
चप्पलले मुखा हिँडिरहेको छ।
ऊ चप्पल लगाए सजिलै हुन्छ त चप्पल। अनि छिटो नखाऊ भुन्टु,
लु रेडी भयो हाम्रो। बोला उता, बोला त उता भाइहरूलाई।
छिटो छिटो छिटो। ए यहाँ अलरेडी स्टार्ट छ यी।
ए
भाइ पनि रेडी भइसकेको छ। लु जाउँ। तिमी त ओभर पढ्न लागेको जस्तो गरेर देखायो, साँच्चै पढ्न लागेको हो कि यत्तिकै हेरेको चित्र मैले जस्तै।
होरोस्कोप हेर्न लागेको मैले, अरू त के पढ्छु, होरोस्कोप हेर्न लागेको म जहिले पनि।
के हेर्नलाई? ए बाउला जहिले त्यो हेरे नि त्यो हेर्छ, त्यो हेरेर के हुन्छ?
केही न केही रमाइलो हुन्छ। म जहिले पनि काठमाडौँ पोस्टको हेर्ने बानी छ कि मेरो।
ओहो नि यसो मेरो चाहिँ हेर्दैन पहिला।
अब आऊ आऊ हाम्रो होरोस्कोप हेर्नु। मेरो एक्वेरियस हो।
अँ
So discuss, share goal with anyone you hope to build a life or business with. Try not to argue over hypotheticals.
बाउला मेरो के त्यो हो र? कति बेर लाग्यो? ऊ
होइन, अब म मात्रै रेडी भएर हुन्छ त, बुढाहरूलाई रेडी पार्नु परेन। छ्या,
खोइ हो दाइ?
आउनु, ऊ भाइले लिनु गएको छ।
ए ओके, मेरो त अटस मटस छ पेटै।
हिजो खाएको पछि छैन,
अँ राम्रोसँग पचेको छैन अझै। के भन्छ अरे माथि त यस्तै हुस्सु पो लाख।
होस् हुस्सु लाग्यो नि फुस्सु लाग्यो नि, घुमेर आउनु एकचोटि भइहाल्छ नि, यिनीसक्यो निक्लिसकेपछि होइन।
त्यही भनेर। अँ
अघि पानी परिरहेको थियो फेरि, त्यही भएर नि उठाउँ कि नउठाउँ भएको क्या तिमीहरूलाई।
ए हो पानी पर्दै थियो नि, ठिकै हो।
अँ नभए त म यस्तै यस्तै हुनु थियो भने त म आएर के ड्याङ पार्थेँ, पानीले गर्दा मात्रै एक दुईचोटि मात्रै हानेको।
माथि हुस्सु लाग्यो होला कि त पानी पनि परेको कि? ए हो
ए 5 मिनट अरे, लु 5 मिनट बस्दै गरौँ।
5 मिनट।
जता बस्दा नि। ए हजुर त बस, मेरो ब्याग यता छ नि। ओए बुहारीलाई पनि बोला त।
यसरी के
ल है हाम्रो भ्यू पोइन्टको बाटो यस्तो भएन है, अलिकति मिलाउनु पर्यो टुरिस्ट एरियामा। हामी चाहिँ भर्खर भ्यू पोइन्ट आइसक्यौँ, अलिक बिस्तारै जाऊ है बिस्तारै। भ्यू पोइन्ट चाहिँ आयौँ हामीहरू, तर जाँदैछौँ। बाटो चाहिँ अलिकति खत्तमै रहेछ हो, यो बनाउँदै अलिकति छिटो बनाउनु पर्ने भयो, साह्रो भयो त। यहाँबाट मान्छे लड्यो भने चाहिँ के गर्नु?
म नि हात थापेर बस्दै गरेँ, म उल्टी पनि आउनु समात्नु।
लु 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 गुटुङटुङ,
बाबु त ढलै ढलेछ।
बाबु त गुटुङटुङ गर्दै गयो अन्त।
जाउँ।
ल है ल है ल नलौटौँ है। ओइ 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 बुन्टु
के हो फुटुङटुङ गर्दै झर्छ होला।
गुटुङ डल्ला परेर।
उता भाइ ढल्ने, उता मम्मी ढल्ने।
आइहाल्नु। कस्तो लाग्यो त नि यो बाटो?
यहाँ बाटो
भ्यू चाहिँ राम्रो, बाटो चाहिँ नराम्रो। आज भ्यू पनि राम्रो छैन, पुरै माथि हुस्सु लगाइरहेछ। ओह जुगा छ होला है।
जुगा छ होला यहाँ त है।
लु धन्न सुस लाएर आइसक्यो।
आज सुजलाई चाहिँ जुगा पस्दैन, झन् जुगा झन् त्यही सुजभित्र पस्छ।
भएर बिर्सेको छ। हो सारङकोट यत्रो
केही कुरा हेर्नको लागि केही गुमाउनु पऱ्यो नि त नि भन्ने हो, तर माथि गएर केही त छैन होला।
भरे माथि गएर त अनि
हिस्सा पुरै किस्सा त।
ओए खुट्टा गलेको यार।
अयो अब मेरो बरु खाना पच्छ होला बल्ल, हिजो खाना पच्छ होला।
ओए खुट्टा त गल्यो नि, जस्तो बुढेसकाल
के भयो?
धन्न काली नआएको थियो नानीसँग साह्रो पर्ने थियो।
लागे जस्तो छ यार।
भ्यू पोइन्ट त अनि साथी न त नि।
भ्यू पोइन्ट के भयो अरे? भ्यू पोइन्टको हालत यही हेर्न आएको हामीहरू।
ऊ ज्वाइँले यसो भन्नुहुन्छ होला, मैले त भनेको थिएँ नि दिदी।
ए मन्दिर पो रहेछ ठुलै, गणेशको मन्दिर रहेछ नि त।
ओ वा
ओहो रे पनि राम्रो रहेछ नि मन्दिर।
एकछिनमा त यो हुस्सु जान्छ कि
अब यता त राम्रो हुन्छ नि,
होइन? भ्यू पोइन्ट त यस्तो थिएन त पहिला त।
धन्न पानी अलिकति यति भयो भने
मन्दिर कस्तो राम्रो रहेछ है, उतातिर शिवजीको यता गणेशको।
यो हेर न, कस्तो दामी लाग्यो यार मलाई।
थाक्यो। कस्तो दामी दामी पोइन्टमा एकै ठाउँमा बनेको है यो घर। लु अब यो भ्यू पोइन्ट त यो होइन होला, अझै होला, कता होला, अझै माथि जाने ठाउँ छ कि? पहिला त्यस्तो थिएन त, चौर जस्तो थियो है पहिला। कस्तो राम्रो मन्दिर, दामी मन्दिर रहेछ यहाँ चाहिँ, थाहा थिएन मलाई।
उयो उता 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 कस्तो दामी रहेछ। त्यहाँ हेर्नु, त्यहाँ त्यहाँ
उयो भ्यू पोइन्ट यहाँ छ भुन्टु, यता हो भ्यू पोइन्ट, यता चाहिँ हेर्न आउनु न एउटा।
यता के कस्तो दामी बनाएको।
यहाँबाट चाहिँ भ्यू चाहिँ अलिकति राम्रो देखियो, क्लियर। सनराइज हुने यताबाट हो र, यहाँबाट चाहिँ हल्का भ्यू क्लियर देखियो, अलिकति अलिकति बेटर देखियो।
ल त एउटा यस्तो सर्ट भिडियो बना बना एउटा यसरी हालौँ।
हाम्रो चाहिँ अहिले यहाँ फोटोसुट हुँदैछ, हाम्रो फोटोग्राफरहरू नाइस, यता अर्को फोटोग्राफर। अलिकति क्लोज भएन है बहिनी रिमा, तिम्रो झोलाले चाहिँ ल्याङ गर्यो है, झोलाले फालिदेऊ।
डार्क निकाल्ने रहेछ है।
अलिकति डार्क निकाल्ने रहेछ नि, तर दामी आइरहेछ भ्यू चाहिँ। भ्यूभन्दा पछाडि ब्याकग्राउन्ड चाहिँ राम्रो आएको। यताको हाम्रो पोखराको भ्यू चाहिँ यस्तो देखिरहेको छ, खासै राम्रो चाहिँ छैन तर ओके। सनराइज त खै त, सनराइज न फनराइज भयो, सनराइज कहाँ पुगिसक्यो होला, राइज साइज भइसक्यो र हामी त इल्ली न बिल्ली पो भएछ। त हामी चाहिँ होइन यहाँ भ्यू पोइन्टको यो कुन चाहिँ रेस्टुरेन्ट हो, यहाँ मजाले बसेर होइन यसरी हामी सबै बसेर यसरी भ्यू
होटल
कफी खान लागेको छौँ।
हेर्ने, हेर नाइस, यसरी दामी बसेर।
एउटा क्याफे लाटे खानु
ए हामी त बसेमा है कता हुन्थ्यो, ए यता पो छ। यस मेरो चाहिँ क्याफे मोक्का आएको छ, यो चाहिँ आज ट्राई गर्नु लागेको।
मलाई ओए भन्दै लेखिरहनु भएको छ।
उताको मिल्क टी चिया बजाइ
मक्का मिल्क टी मेरो चाहिँ, म त चियाबुढी हो।
खै ट्राई चाहिँ गर्नु न कस्तो छ,
तातो छ होला नि त, पिल्छेर भरे फेरि मिठो रहेछ।
मिठो छ? धन्नै thank God भन्नु मिठो।
मेरो फुपूलाई कल गरेर हेर्नुपर्छ है, यहाँ छु भन्छु है।
कडा है।
उही दामी यस्तो छ हालत बाटो, ल नलडाउँ है कोही पनि।
जुका टाँसेलाई नछिरिनु न, म डर लागिसकेको छु।
यो के हो त्यो कालो कालो तिम्रो त्यहाँ हेर त खुट्टामा, होइन त्यो त जुकै हो,
खोइ कहाँ हौ
उ त्यो माथिपट्टि हौ हातमा।
अहिले?
अहिले लोट एकैचोटि दुईजना।
अनि यो चप्पल गिर्किन्छ क्या।
अँ
ला अनि कहाँ देख्नु?
कहाँ आकाशमा टेको छ। लु लु हिँड, हामी त आउँछौँ, हिँड हिँड तिमी हिँड।
ला यो ढुङ्गा त उभि लड्नु आँटेको छ। यो बिस्तारै आउने।
ल ल हिँड। हामी चाहिँ आयौँ अहिले होटलमा र ब्रेकफास्ट गर्नु लागेको छौँ। ए मेरो चाहिँ हेल्दी ब्रेकफास्ट, किन भन्दा म हिजोदेखि अलि बेसी नै खाइरहेको छु कि, त्यो हल्का हेल्दी ब्रेकफास्ट गरेँ। यतातिर चाहिँ बुन्टुहरूले चाहिँ खाँदै हुनुहुन्छ ब्रेकफास्ट।
सक्नु आँट्यो भने ल ल।
मिठो छ तान्छु बुन्टु।
हजुर हामी चाहिँ यता भान्जीलाई नि भन्दा आज चाहिँ।
आहा आज हाम्रो भान्जी यस्तो, आज हाम्रो भान्जी चाहिँ यस्तो राम्री भएर आउनुभएको छ।
Thank you.
भएन अघि मैले के भन्न सिकाएको,
Thank you.
म त्यति मात्र भएन है।
Wait, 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 wait.
आज हाम्रो भान्जी कस्तो राम्रो देखिनुभएको छ। खै हो अघि भनेको कुरा, thank you मामा भनेको खै हो।
Thank you, Mama.
Welcome. खै यस्तो लाउड देखाएको, ओटिटी ओटिटी गरिदेऊ, OTT.
What? Oh. It's 360. Yeah.
या गाइज हामी चाहिँ अहिले चाहिँ जान लागेको छौँ लेकमा घोडा।
बाई। अब भुन्टुलाई जहिले भुन्टु गरेको। र हामी चाहिँ अहिले जान लागेको छौँ लेक साइड, यसो राउन्ड गर्न, वाकिङमा, इभिनिङ वाक।
वाकिङमा,
किनभने हामी धेरै खाँदा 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 वाक्कै प्याक्कै दिक्कै भयौँ होइन, कहिले के खान्छ कहिले खान्छ।
इभिनिङ वाक,
र अहिले चाहिँ हामी जाँदैछौँ इभिनिङ वाक। र त्यस्तो केही हन्टिङ त गर्ने होइन, तर इफ भेट्यो भने यस्तो फुड हन्टिङ पनि गरिदिनुपर्छ।
फुड हन्टिङ हान्ने हो हामी हो इभिनिङ वाकमा।
अनि आज मैले एक्स्ट्रा देखेको छु होला, मेरो कपाल सपाल सबै माथि चिप्रिक्कै बाँधिदिएको छु, गर्मी सर्मी भयो।
राम्रो देखेछ त बेला बेला।
चिन्डै देखेछ होला, निधार ठुलो एक त, यत्रो निधार छ। र अहिलेको हाम्रो भ्यू चाहिँ यस्तो देखिरहेको छ। उही कस्तो दामी देख्यो। रिमा, हे रिमा, यता हेरिदेऊ फर्लक्क, फर्की नहेर मलाई, ए के फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, रिमा भए। अस खै त यतातिर हेरेको हौ, यस्तो हेरेको हो। आ ल हाम्रो गाइजहरू त फेरि खतरा खतरा छन् नि त नि, हामी खतरा छौँ त दिदीभाइ नै। अनि
हामी दिदीबहिनी खतरा।
ओके गाइज, अब चाहिँ हामीहरूले यसो लेक साइडको यसो भ्यूहरू तपाईँलाई देखाउनेछु। र अहिले चाहिँ हामीहरू जाँदैछौँ।